हेलो साथीहरू, स्वागत छ रुबी राई मुकबाङ च्यानलमा सम्पूर्ण साथीहरूलाई। आज चाहिँ मैले यहाँ एक पास्ता अनि यो बङ्गुरको खुट्टा अनि यहाँ जुस लिएर आएकी छु। साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ सुरु गरेँ। एक पास्ता बनायो, यो सेलाइसक्यो साथीहरूलाई। मिठो छ। यम्मी। यहाँ चाहिँ बङ्गुरको खुट्टा यो चाहिँ। सुप झन् धेरै दामी छ। मिठो। एक पास्ता अनि यहाँ यसमा चाहिँ मैले त्यो धुलो पाउडर चिज पनि हालेको छु साथीहरू। कम त टेस्टी छैन नि, ट्राई गर्नु होला साथीहरूले पनि। खुर्सानी, पास्ताको कटिङ पनि एकदम दामी छ।
एकदम मिठो साथीहरू। एकदम धेरै भोक लागेको छ साथीहरू। म यति चाहिँ सबै सक्ने हो, गेस गर्नुहोस् है, सक्छु सक्दिनँ। मिठो मिठो, धेरै मिठो। आज चाहिँ मैले देब्रे हातले यो खाइरहेको छु साथीहरू। कहिले कहिले चाहिँ युट्युबमा एकदम नराम्रो कमेन्टहरू पनि आउँदो रहेछ। कहिले कहिले चाहिँ एक्लै हुन्छु र मैले अब अगाडि स्क्रिनबाट मैले भिडियो बनाउँछु है, अनि यसले खाँदा यस्तै खाएको देखिँदो रहेछ। अनि त्यति बेला चाहिँ त्यो भिडियोहरूमा चाहिँ कमेन्ट पनि नराम्रो आउँछ, तर ठिकै छ। आज चाहिँ फेरि देब्रेले खाइरहेको छु। अहिले मासु समाउनु सजिलो हुन्छ नि त। कति ठुलो छ। खुट्टा। गाह्रो भयो। त्यो एउटा आशा। मेरो पास्ता सेलाइसक्यो। भयो, अझै धेरै।
कताबाट टोक्ने कताबाट टोक्ने वा। कताबाट टोकौँ कताबाट टोकौँ भयो, ठुलो भएर। हात पनि यस्तो भयो। धेरै ठुलो पिस भएछ साथीहरू, टोक्नै मिलेन हो। सेलाएर यस्तो भइसक्यो। खोर्सानी। धुलो खोर्सानी बढी छ साथीहरू, एकदम पिरो भएछ त्यो सुप पनि। सेलाएर यस्तो भइसक्यो, छुटाउँदा नि नछुट्ने। खोर्सानी टोक्यो।
अहिले फेरि।
काटेको खोर्सानी थियो, टोकेछु। ल साथीहरू, मैले चाहिँ खाइसकेँ, यति रह्यो पास्ता। अब यो पनि धेरै टोक्न सकिएन। साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। यदि मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रुबी राई मुकबाङ च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेललाई पनि क्लिक गरिदिनु होला साथीहरू। यति भन्दै आजको मुकबाङबाट बिदा साथीहरू, बाई बाई, नमस्ते, बाई।